न्युयोर्कमा राजेशपाल राईमाथि भएको आक्रमणको कलाकारद्वारा निन्दा र भर्त्सना। कलाकारहरू भन्छन् राजेशपाल राईमाथि भएको दुर्व्यवहार अत्यन्त खेदजनक र आपत्तिजनक छ। दर्शकवृन्द, अमेरिकामा रहेका राजेशपाल राईमाथि हिजो नयाँ वर्षको अवसरमा भएको एक दुर्व्यवहार, जहाँ राजेशपाल राईमाथि कसैले हातपात गरेको थियो, त्यो घटनालाई लिएर कलाकारहरू नै आक्रोशित बनिरहेका छन्। गायक, निर्देशक र सङ्गीतकर्मीहरूले राजेशपाल राईमाथि भएको घटनाको निन्दा र भर्त्सना गरेका छन्। गायक प्रमोद खरेलले केही घण्टा अघि मात्रै एक स्टाटस लेख्दै राजेशपाल राईको पक्षमा समर्थन गरेका छन्। उनले लेखेका छन्, अमेरिकाको न्युयोर्कको एक कार्यक्रमको सिलसिलामा आदरणीय राजेशपाल राईज्यूलाई कार्यक्रम प्रस्तुत गर्दा गर्दै भएको दुर्व्यवहार अत्यन्तै खेदजनक र आपत्तिजनक छ। कार्यक्रम व्यवस्थापनमा कमजोरी त देखियो नै, तर हामी नेपाली समुदायमा भेला, गोष्ठी र कार्यक्रममाथि नै प्रश्न उठ्न सक्ने यस्ता घटना पटक्कै पनि राम्रो सन्देश दिँदैन। यो घटनाको अत्यन्तै निन्दा र खेद प्रकट गर्दछु, संयमित बनौँ भन्दै प्रमोदले स्टाटस लेखेका छन्। प्रमोदको स्टाटसमा राजेशपाल राईमाथि भएको यो घटना अत्यन्तै दुखद भएको भन्दै मानिसहरूले राजेश पायलको समर्थन गरेका छन्। यस्तै निर्देशक मिलन चाम्सले पनि एउटा स्टाटस लेखेका छन्। सुप्रसिद्ध तथा सर्वप्रिय गायक राजेशपाल राईमाथि न्युयोर्कको एक कार्यक्रममा भएको अभद्र र अपमानजनक कार्यको घोर भर्त्सना गर्दछु। निर्देशक चाम्स लेख्छन्, सुप्रसिद्ध तथा सर्वप्रिय गायक राजेशपाल राईमाथि न्युयोर्कको एक कार्यक्रममा भएको अभद्र र अपमानजनक कार्यको घोर निन्दा र भर्त्सना गर्दछु, उनले लेखेका छन्। यस्तै हास्य कलाकार उमेश राई फुलन्देकी आमाले पनि एक स्टाटस लेखेका छन्। उमेशले लेखेका छन्, आदरणीय दाजु राजेशपाल राई, राई इज किङलाई सलाम छ। सहनशीलता नै महान हो जस्तो लाग्यो र हजुरको सहनशीलता र अप्ठ्यारो परिस्थितिमा पनि हजुरको सकारात्मक पक्ष र उत्तिकै ऊर्जा देख्दा सबैका लागि तपाईँ गुरु हो। म लगायत धेरैले यो कुराहरू सिके होला र सिक्नुपर्छ। तपाईप्रति कार्यक्रम भइरहँदा भएको दुर्व्यवहारले हामी सबै दुखी छौँ र रिसले आत्तिएका छौँ। जहाँसम्म लाग्छ भिडियोमा हजुरको सहनशीलता र हजुरको सकारात्मक पक्ष देख्दा कार्यक्रम सभ्य र भव्य नै बनाउनु भयो जस्तो लाग्छ तपाईँको तर्फबाट। फेरि पनि हजुरलाई सलाम दाजु भन्दै उमेशले स्टाटस लेखेका छन्। यस्तै सङ्गीतकार भीषण मुकारुङले पनि राजेश पायलको पक्षमा एक स्टाटस लेखेका छन्। उनले हिजो नै एक स्टाटस लेख्दै भनेका छन्, नेपालका सुप्रसिद्ध गायक राजेशपाल राईज्यूलाई न्युयोर्कमा भइरहेको कार्यक्रममा प्रस्तुति गरिरहेकै बेला एक व्यक्तिले गरेको अपमानजनक कार्यको म घोर भर्त्सना गर्दै आयोजकको ध्यानाकर्षण गराउन चाहन्छु। साथै दोषीलाई हदैसम्मको कारबाही होस् उनले माग गरेका छन्। भीषण मकारुङ राईले जस्तो स्टाटस लेखेका हुन्। जस्तै अन्य कलाकार र सङ्गीतकर्मीहरूले राजेश पायलको पक्षमा स्टाटस लेख्दै उनको समर्थन जनाएका छन्।
नेपालबाट मलाई विभिन्न अपडेटहरू मागिराख्नु भएको छ। त्यहाँका विभिन्न सञ्चार गृहका सम्पादकज्यूहरूदेखि लगेर सञ्चालकज्यूहरूले पनि के भएको थोरै भनिदिनु। केशव राम राईज्यूबाट जान्छु, उहाँ समाजसेवी पनि हुनुहुन्छ न्युयोर्कबाट उहाँ।
रियालिटी कुरा म त्यो बेलामा त्यहीँनिर मैले पनि लाइभ खिचिराखेको थिएँ। यसमा कसैले त्यस्तो ठुलो इस्यु बनाउन आवश्यक छैन, किनभने जो भाइ त्यो स्टेजमा गएर उहाँ राजेशपाल राईज्यूलाई अँगालो मार्नु भयो, यदि त्यो भाइ चाहिँ राजेशपाल राईको एकदमै फ्यान हुनुहुन्छ र धेरै अगाडिबाट नै मैले बुझेअनुसार अरू साथीहरूसँग राजेशपाल राईलाई उहाँले एकदमै भेट्न खोजिराख्नु भएको थियो, जान चाहिराख्नु भएको थियो, फोटो खिच्न खोजिराख्नु भएको थियो।
हजुर हजुर,
स्टेजमा जाने क्रममा उहाँ पहिलादेखि नै उहाँले पटक पटक पहल गरिरहेको अवस्थामा उहाँलाई कारणवश त्यो कार्यक्रम हुँदै गएर उहाँलाई जाने कुरामा चाहिँ हाम्रो साथीहरूले चाहिँ धेरै पटक रोकिसकेको रहेछ। तर हामी आयोजक साथीहरूलाई, सेक्युरिटी साथीहरूलाई कसैलाई पनि जानकारी नभएको, तर साथीहरूबाट चाहिँ यो थाहा भएको, उहाँ चाहिँ एकदमै नजिकको फ्यान भएको कारणले उहाँलाई भेट्न नपाएको कारणले उहाँलाई चाहिँ एकदमै के भन्ने त्यसलाई अब एकदम राजेश पालप्रति क्रेजिनेस भएर चाहिँ उसलाई चाहिँ भेट्नै नपाएको कारणले गर्दा एनी मैले उसलाई भेट्नुपर्छ भन्ने किसिमबाट गएर उसले चाहिँ एउटा अँगालो हानेको मात्रै हो। त्यो भिडियोमा देखिएका कुरालाई त्यो भिडियोलाई एडिट गरेर दुनियाँभरिको कहानी बनाएर त्यो बाहिरतिर गएको हो। न त राजेश पाललाई केही पनि भएको छैन।
एडिट भन्दा पनि
राजेश पालले त्यस पछाडि पनि 2 घन्टाभन्दा लामो समयसम्म कन्टिन्यू प्रोग्राम गर्नुभएको छ।
एडिट भन्दा नि लाइभ गएको छ नि त कतिपय कुरा।
लाइभै गए तापनि त्यो लाइभलाई पनि कति साथीहरूले चाहिँ मिलाएर त्यो दिएको पनि राजेशपाल राई केही पनि भएको छ। राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले अरू बेला चाहिँ नि 1-1.5 घन्टा गाउँथ्यो भने आज 3 घन्टाभन्दा धेरै गाएका छन्। नयाँ वर्षमा न्युयोर्कको सम्पूर्ण नेपालीलाई उहाँले खुसी बनाउनु भएको छ। कार्यक्रम भव्य भएको छ, सभ्य भएको छ। राजेश पाल राईको जुन बेला त्यो एउटा सामान्य एउटा इन्सिडेन्ट जस्तो भयो, किनभने राजेश पाल जस्तो मान्छे आउँदाखेरि यो हुनु भनेको कुनै नौलो कुरो होइन, कुनै नयाँ कुरो होइन। राजेश पाललाई भेट्नको लागि, उसलाई उसको नजिक बस्नको लागि, उसँग क्रेज हुनलाई धेरै मान्छेहरूको पहिलेदेखि चाहिँ नि प्रयास थियो र यसलाई चाहिँ नि त्यत्रो ठुलो इस्यु बनाइन जानु थिएन। राजेश पाल हामीसँग छ, राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले त्यस पछाडि पनि घन्टौँ घन्टा गाएको, घन्टौँ घन्टा पार्टिसिपेट गरेको भिडियो लाइभ रेकर्ड तपाईँहरूसँग छँदैछ। यसलाई त्यस्तो धेरै सिरियस लिइरहनु पर्ने, त्यस्तो अन्यथा लानुपर्ने कुरा चाहिँ आवश्यक म आफ्नो तर्फबाट चाहिँ ठान्दिनँ।
जस्तै यहाँका प्रमुख अर्गनाइजर बुद्ध ट्याक्सका मालिक अथवा ओनर जो चाहिँ यो कार्यक्रमको अर्गनाइजर पशुपति श्रेष्ठ पनि हुनुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ? नेपालका सञ्चारगृहहरूले मलाई धेरैपल्ट फोन आइसकेको छ।
भर्खरै हाम्रो सबसे बिग सपोर्टर केशव राम दाजीले भनिहाल्नुभयो होइन, राजपाल जस्तो राईलाई भेट्न पाउने न्युयोर्कमा हाम्रो सौभाग्य हो होइन।
हजुर हजुर हजुर
यहाँ कति फ्यानहरू छन् उहाँहरूका होइन, उहाँले अझ आफ्नो समयभन्दा पनि बढी गाइदिनु भयो होइन, त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
हजुर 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 हजुर।
त्यस कारणले यो कुनै नौलो कुरा होइन, राजेश पाल जस्तो मान्छेलाई भेट्न पाउनु हाम्रो सौभाग्य हो,
उहाँमाथि आक्रमण भयो भनेर विश्वभरि हल्ला भइरहेको छ।
यो आक्रमण भएको होइन, यसमा मेरो आपत्ति छ।
यो कुनै आक्रमण होइन।
राजेश पालसँग चाहिँ नि हामीले चाहिँ नि उसलाई यो हलभित्र छिराउनको लागि हामीले त्यस्तै हम्मे हम्मे भएको थियो। त्यो हलबाट निकालेर बाहिर लान पनि हामीलाई एकदम गाह्रो भएको थियो। राजेश पाल पछि प्रति चाहिँ नि सिङ्गो नेपाली, सारा नेपाली क्रेजी हुन्छन्, फ्यान हुन्छ, हरेकले छुनु खोज्छ, राजेश पाललाई सम्हाल्नु खोज्छ, राजेश पालको स्वर सिन्नु खोज्छ। हामीले गर्ने के त? तर राजेश पाललाई भएको के छ? सबैले भन्यो राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले त्यस पछाडि पनि घन्टौँ घन्टा कार्यक्रममा पार्टिसिपेट गरेछ, तपाईँ आफैले लाइभ हान्नु भएको छ भनेदेखि यसमा धेरै कुरा सोचिरहनु पर्ने, अन्नेसेसरी कुराहरू कमेन्टहरू गरिरहनु पर्ने मैले चाहिँ आवश्यकता चाहिँ देख्दिनँ।
बुद्ध ट्याक्सको के छ यसमा प्रतिक्रिया?
केशव राईले दाइले भने जस्तै यसमा कुनै प्रतिक्रिया लाउनु कुनै जरुरी नै छैन।
हजुर
राजेश राई भनेको हाम्रो बहुत चर्चित गायक हो नेपालको, उहाँलाई भेट्न सबैले चाहन्छन् र कुनै मान्छेहरू आक्रोशले हुन्छन्, उहाँलाई भेट्न चाहन्छन्, उहाँलाई अङ्गालो मार्न चाहन्छन्।
हजुर हजुर
त्यस कारणले यो कुनै ठुलो कुरा होइन।
हजुर हजुर
त्यसैले न्युयोर्कको, युएसको न्युयोर्कमा आएर प्रदर्शन गर्ने उहाँको ठुलो कुरा हो।
हजुर
त्यस कारणले म भन्छु कि यो हाम्रो सक्सेस, यो हाम्रो इभेन्टको सक्सेस नै ठुलो कुरा हो।
हजुर। नेपालको सञ्चार गृहलाई म यही पठाइदिँदैछु।
हजुर
नेपालको संचार केन्द्र तपाईँले क्लियर रूपमा पठाइदिनु। राजेश पाललाई हामीले जहाँ पनि उसलाई फरक खालको ड्रेस लगाइदिएर फरक कन्सिल गरेर चाहिँ हामीले चाहिँ जहिले पनि लुकाएर हिँड्नुपर्छ, तर नेगेटिभ कुरामा होइन। राजेश पालले देख्ने बित्तिकै त्यहाँनिर सबै मान्छे ग्रुपमा भेला हुन्छन्, सबै मान्छेले फोटो खिच्नु माग्छन्, सबै मान्छेले उहाँसँग नजिक हुनु माग्छन्, अँगालो मार्न माग्छन्। अब छोरी मान्छेले मात्रै होइन, छोरा मान्छेले पनि I love you भन्छन्। धेरै गाह्रो छ राजेश पाललाई चाहिँ नि उहाँको फ्यानहरू। तर मलाई लाग्छ राजेश पालको लागि यो अमेरिकामा मात्रै होइन, सिङ्गो संसारमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ राजेश पाल पुगिरहेको छ। र पनि अब नेपाली नागरिकहरू राजेश पालसँग कोहीले पनि अगाएनन् त के गर्ने? अब त्यो सबैले खाँचोको साँचो राजेश पाल छ, सबैले राजेश पाललाई खोजिरहेको छ, भेट्न खोजिरहेको छ। राजेश पालप्रति नेपालीहरू क्रेजी छ। राजेश पाललाई केही भएको थियो भने त्यो लाइभ पछाडि पनि चाहिँ 2 घन्टाभन्दा लामो उहाँले प्रोग्राम गर्नुभएको छ। र बुद्ध ट्याक्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युयोर्कको बेलामा यो कार्यक्रम चाहिँ राजेश पाल नै भएर मात्रै यो कार्यक्रम भएको, अरू कोही भएन यो कार्यक्रम हुनेवाला थिएन।
हो,
न्युयोर्कमा धेरैवटा कार्यक्रमहरू क्यान्सल भयो कोरोना भाइरसको कारणले, धेरैवटा कार्यक्रममा अनुपस्थित भयो, तर यो चाहिँ भव्य र सभ्य हुनुमा चाहिँ नि राजेश पालको कारण हो। राजेश पाल हामीसँग छ, राजेश पाल ठिक ठाउँमा छ, ठिक छ। अन्नेसेसरी कमेन्ट गर्न आवश्यकता नभएको म न्युयोर्कबाट एउटा चाहिँ नि बुद्ध ट्याक्स एकाउन्टेन्टको सहयोगी आज यस कार्यक्रमको भएको हैसियतले म चाहिँ यहाँहरू सबैलाई यही नै जानकारी दिन चाहन्छु। धन्यवाद, नमस्ते।
पशुपति श्रेष्ठ लास्टमा के भन्नुहुन्छ?
स्योर। सबै जो जसले हेर्नुभएको छ उहाँहरूलाई मेरो धन्यवाद छ। अनि I wish you all the best, अनि I wish you very happy new year 2022।
होइन होइन, त्यो त अब सेम टु you भन्नै पऱ्यो। विषयमा चाहिँ यो विषयमा विषयवस्तु।
यो विषयमा चाहिँ राजेश भाइ जो न्युयोर्कमा आउनुभयो त्यो नै हाम्रो लागि ठुलो कुरा हो। र यो अहिले यो जुन यो कोभिडको माहौल छ होइन, कोभिडले गर्दाखेरि सबैजना कति त्रस्त छन्, त्यस्तो माहौलमा पनि बुद्ध ट्याक्स अकाउन्टिङले हामीले जुन अकाउन्ट जुन यो कार्यक्रम सञ्चालन गर्न सक्यौँ त्यो पनि ठुलो कुरा हो कि होइन। त्यो कति यहाँ 3-4वटा कार्यक्रम त क्यान्सल नै भए, त्यस्तो बावजुद पनि यो New Year's Eve 2022 December 31 2022 हामीले कार्यक्रम सञ्चालन गर्नु पनि ठुलो कुरा हो।
हजुर
त्यस कारणले हामीले यो जुन हाम्रो टिमले हामीले जुन काम गऱ्यौँ त्यो पनि ठुलो कुरा हो। त्यसै हामीले केशव नाम लगायत प्रेम गुरुङ, अजित गुरुङ होइन, अनि एनवाइसी नेपाली लाइफस्टाइलले जुनले हामीलाई सहयोग गर्नुभयो, त्यस्तै तपाईँहरू जुन मिडियाले हामीलाई सहयोग गर्नुभयो, तपाईँको रिपब्लिक दैनिकी, रूपान्तरण, टिभी सन्डे जसले सहयोग गर्नु, त्यस कारण हामीले यो कार्यक्रम सञ्चालन गर्छ, त्यो नै ठुलो कुरा हो। त्यस कारणले यो कार्यक्रम नै हामीले भव्य र सभ्य गर्न सक्यो, त्यो पनि ठुलो कुरा हो। त्यस कारणले हामी सबैलाई भन्न चाहन्छौँ कि यो राजेश पालको यो सबसे न्युयोर्कमा लकडाउन पछिको ठुलो कार्यक्रम हो।